अचम्म लाग्छ पढे लेखेका मान्छेहरू देखेर। हेर्दै जानु बाबु, यदि तपाईँको मुनासँग बिहे भएन भने मुना बुढेसकालमा गएर कुरूप हुन्छ र उसलाई पनि यो समाजले बोक्सीकै संज्ञा दिन्छ, किनकि ऊ त विधवा हो नि त।
आऊ न आऊ, छिटो आऊ आऊ।
आएछ।
दधिराम, के छ त गाउँतिरको खबर?
गाउँतिर ठिकै छ हजुर, के हुन्थ्यो र हजुर नभएपछि त्यो चन्द्रले टाउको फुटाइदिइहाल्यो मेरो।
ल अब पिर नगर दधिराम, म आएँ, ल हिँड ल।
अब त म ढुक्क भइहालेँ नि हजुर।
नीलकण्ठ दाई, मैले चन्द्रेलाई धोका दिएँ, साइलीले चन्द्रेलाई त धोका दिए, मलाई पनि धोका दिएर गई। सरी चन्द्रे।
अहिले साइली कहाँ छ त अहिले?
त्यो त समयले बताउला।
भनेपछि साइलीलाई।
बस, अब साइलीको कुरा गर्ने होइन। साइलीको कुरा अब आइन्दा न तैँले गर्ने हो, न चन्द्रे ज्वाइँले, न मैले नै निकाल्छु। मैले जस्तो भनेको थिएँ नि, आखिर त्यस्तै भयो। मैले त्यति बेलै भनेको थिएँ, साइली 10 जनासँग जाली अनि मैले के 10 जनालाई ज्वाइँ भन्दै हिँड्नु? अब यो कुरा गर्ने हिँड, सकियो। दुई चारवटा फुलमा एउटा फुल फुट्यो मेरो, बिर्सिनु पर्छ।
ल अब जहाँ छेस् राम्रोसँग बसेस्, के भन्नु छ र मैले।
कान्छी, ए कान्छी, ल आऊ आऊ, यहाँ मैले मकै भुटिया छ, मै मकै खान आऊ ल।
हजुर आमा।
ल आऊ आऊ, ल बसौ। ल खाऊ। झिँगा आउन थालेर यो गर्मीमा हत्तेरी।
आमा, मुकेशलाई मैले अलिकति
अनि के त, के मुकेशलाई अलिकति कुरो स्पष्ट भन न, नचपाइकन।
यसो के व्यापार बिजनेसहरू गरौँ न भनेको थिएँ, तर
अब व्यापार बिजनेस गर्नु त राम्रो कुरो हो त। अब चन्द्रलाई हेर त, त्यसले खेतीपाती सुरु गर्यो, बिहान पुरी खेतीमा काम गर्छ, बेलुकाखेरि फेरि अर्काको तरकारी लिएर बजार जान्छ, बेचेर आइराखेको छ, अलिअलि नाफा भयो भन्छ। अब घरमा खान पनि छोडिदिइराखेको छ, कति राम्रो भइरहेको छ। तिमीहरूलाई मैले भने हो नि उही बेलादेखि दाजुभाइ मिलेर गर भन्दा टेरेनौ। अब के व्यापार गर्ने हो गर न त, यत्रो चाहिँ जमिन छ हाम्रो,
त्यस्तो व्यापार भन्न खोजे होइन क्या आमा। काठमाडौँमा गएर फेन्सी पसल, कपडा पसल खोलेर बसौँ कि भने हो। मुकेशलाई पनि भनिसकेँ मैले त।
अनि लगानी पनि त चाहिएला नि।
लगानी चाहिँ उता माइतीबाट आमाले अलिअलि म हालिदिन्छु नि त भन्नुभएछ।
अनि अरू
अरू त अब हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ आमा।
अब मसँग पैसा छैन, अब आमासँग पैसा छ हालिदिन्छु भने अब भनेदेखि
पैसा त चाहिँदैन आमा हामीलाई। उता माइतीमा आमाले ब्याङ्कमा कुरा गरेको छु भन्दै हुनुहुन्थ्यो। गोरेटो बाटो मात्रै भएको जग्गालाई त अलिअलि पैसा मात्रै दिन्छ भन्नुभएको छ आमाले। त्यही माथि अब हाम्रो भागमा परेको जग्गाले त त्यति धेरै लोन पनि दिँदैन होला। घरको सबै जग्गा राख्न पायो भने त पुग्छ होला आमा। होइन आमा, अहिलेलाई मात्रै हो, पछि कमाएपछि हामी तिरिहाल्छौँ नि।
अनि अरू दाजुहरूले के भन्लान्, मान्छन् त?
अब दाईहरूले त के मान्नुहुन्थ्यो होला र आमा, तर हजुरले भन्नुभयो भने चाहिँ पक्कै मान्नुहुन्छ। कान्छाले पनि केही गरेन दुःख पाउँछ भन्नुहुन्छ सधैँ। अब साँच्चीकै कान्छाले केही गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यही हो मौका आमा। अब हजुरले राम्रो सोच्नुहुन्छ भने गरिदिनुहोस् के अरे यति। त्यही पनि अब सबै जग्गाको लाल पूर्जा त हजुरकै नाममा त छ। त्यही लाल पूर्जा त लगेर राख्ने हो नि ब्याङ्कमा, जग्गै लगेर राख्ने होइन क्यारे। अब साँच्चै भन्नुपर्दा त यो कुरा सबैलाई सोधिराख्नु जरुरी पनि छैन होला आमा। अब हजुरले मात्रै मान्नुभयो भने त भइहाल्यो नि आमा।
कति निकाल्नु पर्ने रहेछ त?
त्यही 8-9 लाख जति मात्रै हो।
अनि त्यत्रो 8-9 लाख आउँछ त भने?
यो हाम्रो घर जग्गा सबै राख्यो भने त आउँछ कि भन्ने कुरा गर्नुभएको थियो आमाले। मैले एक दिन सबै भिडियो खिचेर पठाइदिएको थिएँ। 8-9 लाख त दिन्छ होला भन्दै हुनुहुन्थ्यो क्यारे।
ल ल भयो, यो कुरा पछि गरौँला, मकै खाऊ।
अनि के कुरा पछि गरौँ ल हौ आमा, मकै खाने।
तैँले यो साँच्ची सबलको
आमा भइगयो आजलाई, छोडिदिनु यो कुरा।
अनि के कुरा हो र आमा?
तिमीले सबै कुरा कान्छालाई भनिसकी भने होइन त? खोइ त यसलाई त केही पनि थाहा छैन जस्तो छ त।
आधा उधी कुरा त भनिसकेँ आमा, आज बेलुका म सबै भनिदिन्छु उसलाई।
अनि के हो र आमा कुरा?
हिँड न, म भन्छु कि भित्र गएर।
के हो क्या?
खानु खानु आमा, म खानु।
बाबु सन्देश, जा न त्यो कृष्णलाई एकचोटि बोलाएर ल्याइदे।
ए पार्वती, के कुरा गरेको तिमीले? हँ, अझै तिम्रो नाकबाट रगत आउन बन्द भइसकेको छैन, रिपोर्ट राम्रो आएको छैन, डाक्टरले यस्तो बेलामा तनावयुक्त कुराहरू नगर्नु भनेर भनेको थाहा छ नि तिमीलाई।
त्यही त हो नि।
अनि यस्तो बेलामा फेरि किस्ने किन चाहियो तिमीलाई? आनन्दले बस न।
मलाई मेरी छोरी त्यो कृष्णले जसरी भए पनि फिर्ता दिनुपर्छ। मलाई मेरी छोरी चाहियो।
आमा, तपाईँलाई अहिले आएर छोरी चाहियो भन्न लाज छैन? यो सब कसको कारणले गर्दा भयो? सब हजुर कारणले गर्दा भयो होइन? तपाईँ पनि
हो त पार्वती, अब त्यसको कुरा किन कोट्याइराख्ने? अब तैँले त्यो तेरी छोरीलाई खोजेर पाउँछेस्? गिलासमा नुन हालेर घोलिसके पछाडि नुन छुट्याउन सक्छेस्? अब हाम्रो नजरबाट त्यो बिलाइसके, छोडिदियो अब, त्यसो कुरै नगर।
के हुनु पर्यो फेरि?
तात पानी खान्छेस्? हँ,
बाबु त्यसो भनेर हुँदैन, जा न, जसरी भए पनि त्यो कृष्णलाई यहीँ बोलाएर लिएर आइज, जा जा न।
ए आमा, त्यो कृष्णको कुरा नगर्नु क्या, अब कृष्णको कुरा नगर्नु त।
कति ढिपी गरेको के?
कस्तो कुरा गरेर त्यसको कुरा गर्नु छोडिदिनु त आमा, बिन्ती छ, तपाईँ त्यसको कुरा नगर्नु त, यस्तो गाह्रो भइरहेछ।
बाबु मेरी छोरी हो साइली, म आफैले जन्माएर साना दुःखले हुर्काएकी होइन त्यसलाई, कतैबाट टिपेर ल्याएकी छोरी होइन त्यो। म मेरो छोरीलाई कसरी चटक्कै भुल्न सक्छु भन् त?
जान जान जा।
हेत्तेरिका आमा कस्तो ढिपी गरेर भने।
ए पार्वती, तिमीलाई तिम्रै छोरीको त्यति माया लाग्दो रहेछ त, आफैले कन्यादान गरेर दिएकी छोरीलाई तिम्रै हातबाट चाहिँ किन त्यो बेचे सरह गरेर चाहिँ किसिमसँग पछि लाएर पठायौ? माया त लाग्दो रहेछ नि त।
मैले यी सब कामहरू छोरीले दुःख पाओस् भनेर गरेकी थिएँ। छोरीले झन् धेरै सुख पाओस्, खुसी होस् भनेर गरेकी थिएँ। तर अहिले आएर त मेरै छोरीले मलाई बिर्सिदिए, कुनै खबरै छैन। अहिले के गर्दै होली, कहाँ होली मेरी छोरी? मेरी छोरीलाई लैजाने त्यो कृष्ण कहाँ छ? कहाँ छ त्यो कृष्ण?
म यहीँ छु शिव, कहाँ गएको छु र? 2-4 दिन गाउँ छोडेको मात्रै हो।
अनि हाम्रो बुहारी साइली।
दाइ, अब यो साइलीको विषयमा कुरो सकिसक्यो, हामीले बिहानै कुरा गरिसक्यौँ, यो कुरालाई अगाडि नबढाएकै राम्रो।
अनि चन्द्रे, यो आफ्नै बारीको तरकारी हो कि आज पनि अरूकै बारीको तरकारी बेच्दै हिँडिस्?
यो त आफ्नै बारीको हो दाइ, अब अर्काको बेच्नु पर्दैन होला।
अब सम्बन्धित मान्छेले नै यो कुरा सिद्धिसक्यो, अगाडि नबढाउँ भनेपछि भइहाल्यो शिव, म नि लागेँ।
है आज पनि तरकारी बेच्न हिँड्नुभयो?
भाइलाई
मलाई चिन्नु भएन?
ए अस्ति अनि मेरो सबै तरकारी उठाउने भाइ, अनि आज के छैन घरमा यताउता केही अस्ति वर्तमान छ भन्थ्यो, आज केही छैन?
कहाँ अस्ति पनि व्रतबन्ध हुन् र दाइ, त्यो सेतो लुगा लगाउने मुना दिदीले सबै किनिदिनु भनेर चाहिँ किनिदिएको।
ल भाइ, मैले एउटा कुरो अलिक बुझिनँ, भाइले यत्रो तरकारी एकजनाले उठाउनु भयो।
ए भोलि भाइको व्रतबन्ध छ दाइ, यो सबै चाहिन्छ त्यही भएर।
ए ए ल भाइ ल, एकदम मिलाएर दिएको छु।
अनि एउटा कुरो नि दिदी, यत्रो तरकारी मलाई किन किन लाउनु भएको फेरि? ए कुरो यस्तो पो रहेछ, मैले बुझेँ दिदी। त्यो मुना दिदीले आज पनि किन्नुहुन्छ होला, जानु। ल म चाहिँ अहिले गएको।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म सुनिता लामा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने मन्त्री परिषदको निर्णय। सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080 प्रतिनिधि सभाबाट बहुमतले पारित। विपदजन्य प्रकोप व्यवस्थापनका लागि सबै राजनैतिक दल सम्मिलित साझा मञ्च बनाउनु पर्ने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाई। र इजरायली सेनाले मध्य गाजा स्थित एक विद्यालयमा क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 35 जनाको मृत्यु।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597 0611।
सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080लाई पारित गरेको छ।
चन्द्रे, तरकारी सबै बिक्यो आज नि?
आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्ताव प्रस्तुत गर्नुभएको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080लाई सभाको बहुमतले पारित गरेको हो।
ए राम्रो भएछ, सबै बिकेछ।
यसैगरी बैठकमा अर्थमन्त्री वर्तमान पुनले प्रस्तुत गर्नुभएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 र विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ।
तरकारी सबै बेचेर आइ भन्छ, फेरि किन यो निराश देखिया हो? ठुस्स परेको छ, के भयो कि?
विनियोजन विधेयकमाथिको छलफलमा उठेका विषयमा जवाफ दिनुहुँदै अर्थमन्त्री पुनले प्राथमिकता निर्धारण गरेर आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने गरी विधेयक ल्याइएको
ए अस्ति अनि मेरो सबै तरकारी उठाउने भाइ, अनि आज के छैन घरमा यताउता केही अस्ति वर्तमान छ भन्थ्यो, आज केही छैन?
कहाँ अस्ति पनि व्रतबन्ध हुन् र दाइ, त्यो सेतो लुगा लगाउने मुना दिदीले सबै किनिदिनु भनेर चाहिँ किनिदिएको।
र उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने कार्यक्रम सहित विनियोजन विधेयक ल्याइएको।
मेरो अस्ति किन तरकारी किनिदिएको र
अनि के गरौँ त म? त्यत्रो अर्काको बारीबाट तरकारी किनेर लगाएको छ, व्यापार चाहिँ कति पनि छैन। अनि त्यत्रो तरकारी सुकेर खेर जाँदाखेरि कस्तो हुन्छ? पहिलो गाँसमै ढुङ्गा लागेन? अनि आफूले हात हालेको काम नभएपछि आफ्नो खेतबारीमा कसरी ध्यान जान्छ तपाईँको?
मेरो किन चिन्ता गर्नु पर्यो? अबदेखि मेरो चिन्ता गर्नु पर्दैन। क्या न आँसु झार्नु पर्यो? मैले गार्ने हो र? मान्छेलाई किन दोधारमा पार्ने? हुन्छ भने हुन्छ भनिदियो भयो, हुँदैन भने हुँदैन भनिदियो भयो सिधै।
हुँदैन, किनकि तपाईँको घरको केही सदस्यले मलाई भित्राउन राजी हुनुहुन्न।
हुन्छ कोही छैन। ए दाइ, ए कान्छो बाहिर निस्के यहाँ। ए कान्छा, ए दाइ यता आऊ, यता आऊ दाइ, यहाँ आऊ।
के भयो?
ए आमालाई बोला, आमालाई बोला, खोइ आमा, ए आमा यहाँ आउनु।
के भयो? के भयो?
खोइ आमा, खोइ
के भयो फेरि?
होइन,
के भयो भन्छ यहाँ आमा?
के भयो भने?
किन करा, के भयो?
किन गराएको?
मेरो बिहे भान्ने के तपाईँले हो कि कान्छीले हो? ल मुनासँग मेरो कुरो बिगार्ने कि तपाईँले हो कि कान्छीले हो?
के
किन बिगार्नुहुन्छ कुरो? मैले के खाइदिएको छु तिमीहरूको? के खान बिगार्नु पर्यो मेरो घरबार?
किन हातले ठुलो बनाएको यसलाई?
मैले बिगारे, मैले भनेको मुनालाई मेरो घरको बुहारी हुन सक्दैनौ तिमी भनेर।
के
के गर्छस् तैँले? जा, के गर्छस्? जे गर्नु मन छ गर, जा।
मेरो घर बिगारेर तपाईँले के पाउनुहुन्छ दाइ? के खाइदिएको छु मैले तपाईँको?
ए चन्द्र, बिस्तारै कुरा गर्नु, बिस्तारै।
बिस्तारै कुरा गर्ने कुरो हो त आमा। यहाँ सबैको घरबार भइसक्यो, मेरो बिग्रियो हुन खोजेको मेरो एउटा घरबार तपाईँले बिगारेर के पाउनुहुन्छ दाइ?
के गर्दैछ?
अनि तैँले कोही केटी पाइनस्?
एकछिन मेरो मन
ए न,
तैँले कोही केटी पाइनस् त विधुवाले घरभित्र ल्याउनलाई?
मिल्यो, मन मिल्यो मेरो। केटीले मन पराउँछ, केटोले मन पराउँछ, हामी बिहे गर्ने छ, तपाईँलाई के?
दाइ चुप लाग, चुप लाग।
त्यही घरकी छोरी चाहिँ बिहे गरेर अर्कोसँग पहिला गई, अहिले त्यही घरकी छोरी ल्याउँछ, त्यो पनि विधुवालाई हाम्रो घरको बुहारी बनाएर।
जिन्दगी मेरो हो दाइ, मेरो जिन्दगी हो,
के भन्नुभएको दाइ तपाईँ?
ए नकरा, बिस्तारै सल्लाह गर।
तपाईँको जिन्दगी होइन। मेरो जिन्दगी म बाँच्न पाउनुपर्छ।
झगडा नगर्नु दाइ,
त बाँच्न पाउनुपर्छ भनेर घरको इज्जत फ्याँक्ने काम गर्छ।
घरको इज्जतको कुरा गर्ने, जेठो छोरो भएर आमासँग छुट्टिएर स्वास्नी च्यापेर बस्ने तपाईँ घरको इज्जतको कुरा नगर्नु दाइ।
दाइ झगडा नगर्नु।
घरको इज्जत
तेरो स्वास्नी पनि त पहिला गई त।
ए नकर, नकर।
मैले गर्दा गएको हो। जेठो छोरो भएपछि घर सम्हाल्नुपर्छ तपाईँले,
दाइ चुप लाग्यो।
घर पनि सम्हालेको छैन।
बिगार्ने हो। ल हान्नु, हान्नु।
ए बाबु,
झगडा नगर्नु भनेको दाइ, चुप लागेर बस्नु न।
भित्र जा, भित्र।
के भित्र झगडा गर्नु भएको के?
बिहेको कुरा
हेर्नु दाइ, तपाईँको सन्तान नहोला नि दाइ, मेरो त हुन्छ नि।
नगर बाबु, त्यसो नभन। त्यसो भयो भयो, बिहेको कुरा ए नगर न, बिहेको कुरा भरे गरौँ ल।
मेरो हुन्छ दाइ, तपाईँको छैन भन्दैमा मेरो घरबार नबिगार्नुहोस्।
जा भित्र जा त, भित्र जा।
सन्तान नहुनेले मलाई बिगार्न खोज्ने, आफ्नो सन्तान नगरेर मलाई हेप्ने।
होइन, के भएको यो घर क्या, के भएको?
मैले त गुण बनाउन लागेको थिएँ,
के बोल्ने पनि थाहा छैन, जे मुखमा आयो त्यही बोलेको छ, के भन्ने नभन्ने नि थाहा छैन। मलाई त दिक्क पारिसक्यो। शिव शिव बाबु, चित्त नदुखा त। एकान्छ जा, यसले चित्त दुखाएर गयो, जा, त्यसले फ्याक्स बोल्ने, जा दाइलाई पक्का, जा जा न, जा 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 न,
बग्न लागेको घुँड भत्काइदिने, बिहान भत्काउनु पर्थ्यो र मेरो गुण। बल्ल बल्ल गुण भत्काउने।
ए जा न।
मैले चाहिँ गएर के भन्नु र आमा, त्यहाँ भाउजू।
सबै सबै उस्तै छन्, सबै एक से एक छन्, सबको पीडा मलाई।
मलाई चित्त दुख्थेन आमा, अहिले चाहिँ साह्रै नै चित्त दुख्यो दाइले।
चित्त तँलाई मात्रै दुख्छ बाबु, अरूको चित्तै हुँदैन। तैँले त्यति त ख्याल गर्नुपर्छ नि। आफ्नो चित्त दुख्ने मान्छेले अरूले चित्त दुखाउनु हुन्न भन्ने थाहा छैन। सल्लाह गरौँला भन्दैछु त म। त्यसै
सल्लाह त हो नि, यही हो सल्लाह, यो घर यस्तै हुने हो सल्लाह। तपाईँको सन्तान नहोला नि दाइ, मेरो त हुन्छ नि।
बाबु, त्यसो नभन, त्यसो
मेरो हुन्छ दाइ, तपाईँको छैन भन्दैमा मेरो घरबार नबिगार्नुहोस्।
बिहेको कुरा भरे गरौँ ल। जा भित्र जा त, भित्र जा।
सन्तान नहुनेले मलाई बिगार्न खोज्ने।
भइगयो, अब पिर नलिनु।
मेरो भाइले यसरी वचन लाउँछ जस्तो मलाई लागेको थिएन। अब ठुलो भएछ त्यो।
बाबुलाई पनि त मन दुखेरै भन्नुभयो होला। तपाईँलाई चाहिँ उनीहरूको बिचमा किन आउनु परेको, किन छुटाउनु खोज्नु परेको?
मैले कतिचोटि भनेको थिएँ उनीहरू एकअर्कालाई साँच्चै माया गर्छन् भनेर। मुना एउटा साँच्चै राम्रो केटी हो, उसलाई भाग्यले ठग्यो, के गरोस् त। अब कुन चाहिँले आएर चन्द्रे बाबुलाई सुनाइदियो होला तेरै दाइले हो भनेर, अनि तपाईँ माथि आएर बर्सिनु भयो। चन्द्रे बाबुले पनि के गरोस् त, उहाँको पनि त मनमा भडास छ, पीडा छ।
ठिकै छ।
बुवा चिया।
है आमालाई देऊ।
आमा चिया लिनुहोस्।
चिया ल्यायो छोरी,
हजुर।
बस न। मैले साइलीको बारेमा जे गरेँ ठिक गरिनँ। अहिले आएर मैले त्यतिखेर ठुलो गल्ती गरेको महसुस भइरहेछ। अब फेरि पनि म त्यो गल्ती दोहोऱ्याउन चाहन्न। मैले अस्ति पनि भने, तिमी र चन्द्रको जोडी पनि मिल्छ। अब तिमी र चन्द्र ज्वाइँ बिहे गर छोरी। चन्द्र ज्वाइँको घरमा गएर सबै कुरा मिलाउने जिम्मा मेरो हो। तिमी अब उहाँसँग बिहे गर्न राजी हौ छोरी?
होइन, कहिले खडेरी कहिले झरी, दिक्कै पारिसक्यो। ए मुना, घाम झुल्किने यताबाट हो कि यताबाट हो? आ त यताबाट घाम झुल्किए त। के हो पार्वती, अहिले तिमीले त बुद्धिमती कुरा पो गरेको त। कहाँबाट आयो तिम्रो बुद्धि यस्तो?
अब खासै कति बाँच्छु होला?
त्यति हरेस पनि नखाऊ न।
मैले साइलीलाई चन्द्र ज्वाइँसँग छुटाएर ठुलो गल्ती गरेको महसुस भएको छ मलाई। अब फेरि यो गल्ती म दोहोऱ्याउन चाहन्न।
आमा खोइ त ती आएको के यो रगत पनि?
त्यही भनेको।
छोडिदियो छोरी, छोडिदियो खैँचेनी। मैले भनेको मानो छोरी, अब तिमी तिनै चन्द्र ज्वाइँसँग बिहे गर।
मैले मात्र भनेर हुँदैन आमा, त्यो घरको अरू सदस्यहरू मलाई भित्राउन राजी हुनुहुन्न। त्यो घरको ठुलो दाइलाई मलाई देखेपछि सायद पर्दैन अरे। म एउटा विधवा आइमाई, त्यो घरमा पसेर पूजापाठ गर्न मिल्दैन अरे मैले। त्यो घरको लागि त म एउटा अलच्छिनी आइमाई भइसकेछु बुवा। पहिला हजुरले चाहनु भएन, अहिले मैले चाहेर पनि म त्यो घरमा भित्रिन सक्दिनँ। अब हजुर नै भन्नुहोस्, म के गरौँ?
मैले भनेको मानो छोरी, मैले भनेको मानो। मेरै कारणले गर्दा दुई दुईवटी छोरीको घर बिग्रियो। मलाई थाहा छ तिमी पनि
मसँग धेरै रिसाएका छौ। अहिले मलाई मेरो गल्तीको ठुलै महसुस भएको छ। लौ न, यिनीहरू दुईजनाको घरजम जोडिदिन लाग न है।
ए पार्वती, तिमीले कमसेकम अहिले आएर भए पनि गल्ती महसुस गर्यौ। गल्ती महसुस गर्नु यति ठुलो कुरा हो कि अब तिमीले आफ्नो स्वास्थ्यको विषयमा यसरी पिर गरेर पनि त हुँदैन नि। किन हिम्मत हारे कि पार्वती? संसारमा सबैलाई लाग्छ रोग। रोगलाई आदि त हिम्मतले निको पार्छ। म छु पार्वती, तिमीले पिर गर्नु पर्दैन। तिमीलाई काहीँ लगेर भए पनि मैले तिम्रो रोग निको पार्छु, चिन्ता नगर।
सन्देशका बा, तपाईँ मलाई यसरी नै माया गरिरहनुहुन्छ।
कस्तो कुरा गरे कि पार्वती, मैले तिमीलाई कहिले माया गरेको छैन। मैले तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि गरिरहन्छु। मैले मात्र होइन पार्वती, तिमीलाई छोराले त्यत्तिकै माया गर्छ, छोरीहरूले त्यत्तिकै माया गर्छन्, यिनीहरूले मात्र होइन। एउटा महिलालाई सौता भन्ने शब्द कस्तो हुन्छ? सौता हो मुनाकी आमा, तर उसले समेत तिमीलाई माया गर्छ। तिमीलाई मायाको कमी छैन पार्वती।
छोरो सन्देश खोइ त कहाँ गयो?
यतै कतै होला।
अब म कति दिन बाँच्छु होला र? मलाई यसै गरी माया गरिरहनु है छोरी।
पार्वती,
हामी छौँ त अनि।
पिर नगर न, पिर नगर।
नरुनु क्या।
म छु, तिम्रा छोराछोरी छन्, किन पिर गरेकी?
आमा,
के भयो?
मैले मुकेशलाई सबै कुरा भनिसकेँ त्यो पसल खोल्ने बारेमा।
अनि के भन्यो त मुकेशले? यो सगोलमा भएको सम्पत्ति घरगोठ सहितको कागज राख्न मिल्छ भन्यो?
हुन्छ रे, पछि राम्रोसँग पसल चल्न थालेपछि तिरौला भन्नुभएछ। अब हजुरले मलाई त्यही पूर्जा मात्रै दिन बाँकी हो।
ए कान्छी, एकचोटि त घर सल्लाह गर्नुपर्छ कि क्या हो? अब अंश बन्ड भइसके जमिन हो, अब कहिले नामसारी गरौँ भन्छन्। अब नामसारी नै नगरिकन एकमुष्ट रूपमा त्यो लगेर कागज राख्दाखेरि त के भन्ने हुन्, फेरि अप्ठ्यारो पो पर्छ कि। यो काम नगरौँ जस्तो लाग्यो कान्छी मलाई। बरु हेर, तिमीहरूको नाउँमा जो जति तिमीहरूलाई भागा परेको छ त्यो चाहिँ नि नामसारी गरिसकेपछि तिमीहरूको आफ्नै भागको राखेर जे जे गर्छौ गर, कसैले केही भन्न पाउँदैन। मलाई चाहिँ यो सबै लगेर राख्दाखेरि अप्ठ्यारो पर्छ जस्तो लागिरहेछ है। अरू रिसाउँछन् भन्ने पनि डर छ मलाई। अब रिसायो भने त के गर्ने फेरि?
अब हाम्रो भागमा मात्रै परेको जग्गाले त कहाँ 8-9 लाख देला र आमा? त्यही माथि यो गोरेटो बाटोले मात्रै छोएको जग्गालाई त धेरै पैसा पनि दिन्न रे ब्याङ्कले। आमाले घर गोठ सबै राख्दाखेरि 8-9 लाख चाहिँ देला कि जस्तो कुरा गरेछ भन्नुभएको थियो। त्यही भएर मात्रै तपाईँसँग सल्लाह गरेकी हो।
अब मैले के भन्नु त भने, दिन्न भनौँ भने त्यो कान्छोले बल्ल तल्ल केही गरौँ भनेर आँट गरिरहेछ। अब दिन्छु भनौँ, कसरी भनौँ? अब कागजपत्र सगुलकै छ, आफ्नो नाउँमा पास गरिसकेको छैन। फेरि कान्छो छोरालाई दिई भन्लान्, अब दाजुभाइहरूले फेरि अर्को लफडा गर्लान्। गर्नु पनि भाग लगाइसकेका जग्गाको कागजपत्र लगेर एउटैको नाममा राखिदिँदाखेरि भन्नु स्वाभाविक पनि हो। अब समयमा तिर्यो भने त तिर्यो, ल ठिकै छ। यदि तिर्न सकिएन भने त बैङ्कले त लिलाम गर्छ। ए यसो गाउँको साउलाई होइन, फाइनेन्सतिर राख्ने नै होइन, ल अरे त्यसरी ब्याङ्कमा राख्ने धितो राख्ने भने त चान्चुने कुरो होइन। भोलि लिलाममा निस्क्यो भनेदेखि त काँडा निखन्नु फेरि अप्ठ्यारो पर्छ। अब मैले के भन्ने ए कान्छी, खै दिन्छु।
2-3 महिनामा त तिर्छौ क्या आमा? 2-3 महिनामा आमाले पनि उताबाट म पैसा हालिदिन्छु भन्नुभएको छ।
त्यही त
अनि त्यसपछि त हाम्रो लाल पूर्जा फिर्ता आइहाल्छ, अनि आफ्नो भागमा परेको जग्गा नामसारी गर्दा भइहाल्यो नि।
हुन त हुन्छ, सोचे जस्तो भयो भने त हो, व्यापार नहो, नाफै हुन्छ भन्ने पनि त छैन। भोलि केही गरी घाटा भयो र त्यो घरखेत सबै घर गेटसहित जम्मै डुब्यो भनेदेखि त के गर्छन् दाजुभाइ, के जवाब दिने मैले? त्यसैले कान्छी अब यसो भनी नभन, आमाले यसो भनी नभन, मलाई दिन मन नभएको होइन। अब दिन पनि अब सबै अधिकार अब मसित रहेन, भाग लगाइसकेको छ। त्यसैले एकचोटि सल्लाह गरौँ, घर सल्लाह गरौँ। लाउ छोडिदियो, पहिला घर सल्लाह गरौँ, के भन्छन् दाजुहरूले। आऊ।
सल्लाह गर्नै पर्दैन आमा, मैले सबै कुरा सुनिसकेँ, यो कुरा हुँदैन। आजभोलि तपाईँले कान्छीले जे जे भन्यो त्यही त्यही मान्न थाल्नु भएको छ। यो सम्पूर्ण जग्गा हामीले अंशबन्डा गरिसकेका छौँ। अंशबन्डा गरेर लाल पूर्जा मात्रै हाम्रो नाममा आउन बाँकी छ। अनि कान्छीले भनेको भरमा यो एकमुष्ट सम्पूर्ण जग्गाको लाल पूर्जा ब्याङ्कमा राखेर पैसा निकाल्न तपाईँले पाउनुहुन्छ? यो कदापि हुँदैन। र अर्को कुरा, बुवाले तपाईँमाथि विश्वास गरेर सम्पूर्ण जग्गा तपाईँको नाममा राख्नुभएको, बुवाले तपाईँमाथि गर्नुभएको विश्वासलाई विश्वासघात गर्ने काम नगर्नुहोस् आमा।
विश्वासघात आमाले होइन दाइ, तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ त आफ्नो सुर गरिसक्नुभयो, चन्द्र दाइले तरकारी खेती गरेर राम्रो गरिसक्नुभयो, अनि हाम्रो चाहिँ के?
भाइको नाममा कलङ्क। दाईहरूले सबै गरिसके, मेरो चाहिँ के? तिमीहरूलाई हाम्रो सम्पत्ति दिनुपर्ने लाल पूर्जा लगाएर मै कहाँ राख्नलाई? मै कहाँ लगेर राख्न दिनुपर्ने तिमीहरूलाई हाम्रो सम्पत्ति? के गरेका छौ, के गरेका छौ? अस्ति बारी खन्न जाम भन्दा गइस खनिस्, दाइले जग्गा जोडिसके, मैले तरकारी खेती गरिसकेँ, दुई चार पैसा जम्मा गरिसकेँ मैले। तिमीहरूका लोग्ने स्वास्नीले के गर्यो?
ए, हाम्रा लोग्ने स्वास्नीले के गर्यो? हाम्रा लोग्ने स्वास्नीले के गर्यो? तपाईँले के गर्नुभएको छ त? तरकारी फलाउनु भएको छ, कसको जग्गामा फलाउनु भएको छ? एक्का छ अलिकति। तपाईँले अहिले जुन जग्गामा तरकारी फलाइराख्नु भएको छ नि दाइ, त्यो जग्गा मेरो पनि हो, हेक्का राख्नु होला दाइ। शिव दाइले दिन्छ दिँदैन त्यो मलाई थाहा छैन दाइ, तर त्यो जग्गा मेरो हो, म मेरो बारीमा पाइला टेक्न पनि दिन्न। तपाईँ पनि दाईको नाममा कलङ्क हुनुहुँदो रहेछ दाइ। आरती।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।